कसैले चाहिँ चिठी पो खाममा लाएर दिने होइन, त्यसरी हरेक सिस्टमहरू हुन्थ्यो। त्यो एउटा सिस्टम चाहिँ मैले नबुझेको चाहिँ के थियो भने भोर्लाको पातमा चाहिँ बेरेर सिन्काले मजाले खिलेर त्यो लुकाएर दिनुभएको रहेछ। त्यो चाहिँ मैले पैसा होइन पात मात्रै रहेछ भनेर फ्याँकिदिएको हो। त्यसलाई
कति पैसा थियो त्यसमा?
अलिक बढाइदिनु अगाडि नै।
अहिलेको 20 लाख, मतलब अहिलेको होइन ऊ बेलाको 20 लाख 20 रुपियाँ हो,
कति भयो?
20 रुपियाँ थियो।
अहिलेको चाहिँ 20 लाख जस्तै हुन्छ।
त्यो त
त्यो बेला 20 रुपियाँ पनि 20 लाख जस्तो लाग्थ्यो नि त। त्यति फेरि यति दसैँमा चाहिँ कस्तो भयो भने हामीलाई जति नयाँ नोट दियो उति राम्रो लाग्ने। त्यही भएर पनि यो सरकारले बुझिदियो हो कि क्या, र बेला बेला दसैँकै बेला मात्र नयाँ नोट आउँछ नि है।
राम्रो लाग्थ्यो। हजुर। अनि दसैँको बेलामा जस नयाँ लुगा किनिने हुन्छ नि, सानो बेलामा त अझ
त्यसको
साँचेर राखिन्थ्यो।
साँचेर राखिन्थ्यो नयाँ लुगा। अझ बेसिकली दसैँमै भनेर पनि मम्मी बाबाले सपिङ लिएर जानुहुन्थ्यो होइन। कस्तो कस्तो लुगा चुज गर्नुहुन्थ्यो, कसले चुज गरिदिनुहुन्थ्यो?
त्यति बेला त सपिङ भन्ने नि के थियो र परे, अहिले पो अब यतातिर आएपछि सपिङ भन्ने भयो होइन।
हाम्रो त अब त्यस्तो, अब हाम्रो त यस्तो हुन्थ्यो है फेरि लुगा किन्ने बेलामा पनि दसैँमा भए पनि यस्तो स्टाइलिस त्यस्तो फेसनवाला कपडाहरू लाउन पाइन्न थियो गाउँघरमा।
सम्झिने त्यहाँ नजिकै हुन्थ्यो।
दसैँको लुगा भनेर सिलाइदिनुहुन्थ्यो, निलो निलो प्यान्ट अनि सेतो सर्ट, त्यो दसैँको भनेर किन्ने।
ओ
स्कुलमा पनि त्यही लगाएर जानुपर्ने, स्कुल ड्रेससँग मिल्ने किनेर दिनुहुन्थ्यो।
ए
अनि हामी त्यही युज गर्थ्यौँ स्कुलमा पनि दसैँमा पनि। दसैँ लुगा।
तपाईँको चाहिँ नयाँ लुगाको त्यस्तो छैन?
नयाँ लुगा चाहिँ म त वर्षौँ वर्ष साँचेर राख्थेँ, लाउँथेँ दसैँ आउँदाखेरि एउटै लुगा।
एउटै लुगा भनेपछि कति वर्षसम्म एउटै लुगा लगाउनु भयो त?
त्यति बेला होइन, फेरि अर्को दसैँ आउँदा त नयाँ किन्नु पऱ्यो एउटा दसैँमा चाहिँ।
किन्नु पर्यो। ए, एउटा दसैँमा चाहिँ त्यसरी। सो दसैँ भने पछाडि अब हुन्छ नि साथीहरू के अरे फ्यामिलीहरू गेट टुगेदर गर्नुहुन्छ, कहाँ कहाँ परदेखिबाट रिलेटिभ्सहरू भेटिन्छ होइन। तपाईँको कुनै त्यस्तो दसैँ याद छ जहाँ चाहिँ हुन्छ नि एकदमै कहिले नदेख्नु भएको आफन्त आउनु भएको र चिन्दै नभएको त्यस्तो कुनै छ कि छैन?
त्यस्तो छैन।
तपाईँको चाहिँ
अरू बेला धेरै अब आफन्त नसम्झिनेहरू नि दक्षिणा दिन्छन् भनेर आउँछ, उल्कासम्म हुन्छ नि। त्यस्तो हुँदैन नि, अब नचिनेकै मान्छे त खुवाउँदै आउँछन् है। तर पनि अब अलिकति परको साइनो भएको मान्छेहरू पनि साइनो लगाउँदै आउँछ दसैँको बेला। यो एउटा राम्रै भनौँ न, दक्षिणाकै लागि आएको चाहिँ नभनौँ, आइरहनु हुन्छ।
आइरहनु चाहिँ हुन्छ। हजुर, खाममा दिएको पैसा धेरै हुन्छ कि हातमा दिएको पैसा धेरै हुन्छ?
म त हातमा दिएकै पैसा धेरै हुन्छ जस्तो लाग्छ, खाममा त लुगा राख्दिनँ, 5 रुपियाँ पनि हुनसक्छ, जे पनि हुनसक्छ।
तपाईँलाई चाहिँ?
त्यही हो, हातमै दिएको खाममा त कति दियो पछि हेर्दाखेरि 5 रुपियाँ नि हुन सक्छ।
फेरि त्यो खाममा दिएपछि एकदमै टेन्सन हुन्छ।
कहाँ त्यस्तो बेला खाममा दिने सिस्टम थिएन भयो, सिधै सिधै दिनु सिधै दिनु।
त्यही त मैले भने नि अघि, त्यो भोर्लाको पातहरूमा, त्यो सालको पातहरूमा बेरेर दिने कि, अनि त्यो खाममा त्यसरी लुकाएर पैसा दियो भने लास्टै टेन्सन हुने कि। अब त्यो खानेकुरा पनि दिएको छ, अब त्यो पैसा कति छ भनेर सोच्दा सोच्दा खानेकुराको स्वाद नै थाहा नहुने। कति बेला चाहिँ टोइलेट गएर हेरौँ त्यो पैसा खोलौँ चिटिरौँ त्यस्तो हुने कि।
कहिले खाली खाम परेको छ कि छैन तपाईँलाई?
त्यस्तै कहिले पनि भएन।
तपाईँलाई छैन, सबैले पैसा दिनुभएको छ भनेपछि।
अब बचपनमा त अब खाली खाम पऱ्यो भने त या त खाली पैसा छैन भनिहालिन्छ।
अनि साथीहरूसँग हुन्छ नि मेरो त यति पैसा भनेर गर्नुभएको थियो कि थिएन?
ए निन्द्रै लाउँदैन त्यो, कहाँ कुन चाहिँ साथीले भेटेर कति बेला सुनौँ तेरो कति भयो है मामालाई कति दियो, 5 रुपियाँ, हाम्रो 10 पो भयो त। टाइपको हुन्छ। अझ हाम्रो मामाले बाजे नभएर मात्रै, न त 20 हुन्थ्यो।
तपाईँको
त्यही हो,
भन्नु पऱ्यो नि, अब त्यही भन्नु पाएन।
त्यही नै हो त। अनि
मेरो त हेर यति भयो भन्छ,
कसैको साथीहरूले पैसा हुन्छ नि झगडा गरेर लिएर त हिँडेको छैन नि?
कहाँ त्यसो बरु अर्काको चाहिँ लिएर हिँड्ने।
भनेपछि बदमास हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पैसा भनेपछि त यसो पक्रेर हिँड्ने हो नि त।
अनि हस्बेन्ड फिल्म हेर्न जानुहुन्थ्यो कि के गर्नु जानुहुन्थ्यो पैसा लिएर?
म त्यस्तो अब गाउँघरमा के को हल हुने हो, अब हामी त्यही हो 5-10 रुपियाँ।
उहाँको त गाउँमै थियो अरे त।
होइन भने
होइन हाम्रो नि गाउँमा थियो, बजारमा थियो, पुर्ने बजार भन्नेमा एउटा ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, त्यसमा गएर अब त्यहाँ त्यति बेला दसैँको बेलामा मैले फिल्म हेरेको भनेको निखिल उप्रेतीको पिंजडा होला, ब्ल्याक एन्ड व्हाइटमा मैले हेरेको त।
हल हुँदैन, रुमभित्र बसेर बसेर नजिकै फेरि यसरी
त्यो कति पैसा तिर्नु भएको थियो त्यो हेर्नु जानलाई?
खोइ त्यो 5 रुपियाँ कि 10 रुपियाँ त्यस्तै
भनेपछि एउटा ठाउँमा टिका लगाएको पैसा फिल्ममा गयो।
एक गयो भने त्यो
अनि चक्लेटहरू केही खान जानुहुन्थ्यो कि थिएन पसलतिर?
चक्लेटहरू।
खान मन लाग्थ्यो तर पनि खाँदिन थियौँ, किनकि फिल्म पनि हेर्नु छ, जसले पनि खान्छ, पैसाले नभ्याउने क्यार्ने हो त।
ओके, सो अब आफूलाई पहिला सानोमा पहिला चाहिँ त अब थोरै दक्षिणा भएर फिल्म हेर्न नपाएको होइन, आफूले टिका लाएर दिनु पऱ्यो भने अब कति दिनुहुन्छ होला तपाईँले?
अहिले त दिन्छ नि, अब अलिअलि कमा पनि छौँ, के गर्नु सम्झिनु।
भयो जति।
तपाईँले कति दिनुहुन्छ?
म त हेरौँ अब कति दिने मन हुन्छ।
500 भन्दा त धेरै दिने
5 भन्दा टिका लाउनु जानु पर्ला जस्तो सबैजना है। सो केटाहरूले चाहिँ केटीले भन्दा अलिक कम दक्षिणा पाउँछ अरे हो,
हो। त्यही दुःखको कुरा चाहिँ किनकि कारण के होला यो?
किन होला
केटीलाई झन् धेरै पाइनुपर्ने हो।
है?
फुलमास चाहिन्छ केटीहरूलाई, कपडा चाहिन्छ, यो चाहिन्छ।
केटीहरूलाई त धेर हुन्छ भन्नुभएको हो कि होइन?
केटीहरूलाई धेरै हुन्छ।
केटीहरूलाई धेर दक्षिणा हुन्छ।
केटाहरूलाई त अब किन चाहिन्छ नि।
योचोटि त म केटीहरूलाई धेर दक्षिणा हुन्छ होइन, त्यही भएर यो दसैँमा फुलन्देको आमाको ड्रेसमै मनाउने विचारमा छु त, के होला?
एकदम ठिक होला। अनि के अरे बिहे गरेर गइसकेपछि ज्वाइँलाई चाहिँ फेरि किन धेरै दक्षिणा पाइन्छ?
सर मैले पनि दिनु पऱ्यो नि त, ज्वाइँ भनेपछि अब है सम्मान त पाए, सम्मान गर्छन्, सम्मान गरिसकेपछि अब अलिकति थोरै दियो भने त भएन, त्यो भएर।
ओके, सो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब लास्टमा हाम्रो जो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब आफ्नो स्टाइलमा चाहिँ दसैँ शुभकामना कसरी दिनुहुन्छ, तपाईँबाट स्टार्ट गरौँ।
मेरो चाहिँ उमेशको स्टाइलमा दिन्छु, किनकि अहिले उमेश राई नै छु, फुलन्देको आमामा अफकोर्स नै भेट भइहाल्छ। जति पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई नेपालीहरूको महान चाडबाड दसैँ र शुभ दीपावलीको शुभकामना। र नेपालमा रहनु हुनेहरूले आफ्नो आफन्त इष्टमित्र भएर राम्रोसँग सभ्य तरिकाले दसैँ मनाउनु होला, साथै तिहार पनि मनाउनु होला। र विदेशमा रहनुभएकाहरूलाई चाहिँ एकदमै आफूलाई पनि शुभकामना दिँदा पनि दुःख लाग्छ, किनकि म पनि परदेशमा थिएँ। के हो दसैँ, के हो चाड, के हो तिहार भनेको के हो उनीहरूलाई केही थाहा नहुने। बरु मुस्लिमहरूकोमा ईद रमजान मनाउन पाइन्थ्यो भने दसैँ सोचेर पनि चाहेर पनि मनाउन पाइन्न थियो। तर पनि तपाईँहरूको एउटा छुट्टी मिलाएर एकदम साथीभाइ त जति पनि नजिकका साथीभाइहरू मिलेर, दिदीभाइ, दाजुबहिनीहरू सबै मिलेर चाहिँ मनाउनु होला। अर्कोचोटि फेरि तपाईँहरू नेपालमा आउनुहुन्छ भने सँगै मनाउला, कि कसो सम्झिने?
एकदम त्यही हो,
हजुर, तपाईँको?
म पनि अब नेपालीहरूको महान चाड बडा दसैँको सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। यही हो जिन्दगीमा, योभन्दा ठुलो केही छैन।
दक्षिणाले इन्जोय गर्नुहोस्।
दक्षिणा लिनुहोस् है।
हजुर हस्, thank you.
Thank you.